नमस्कार, आज म केटी कस्ती छ लोककथा वाचन गर्न गइरहेको छु।
पल्लाबारीका सेते बुढाले आफ्ना बहिरा छोराको बिहे गराउन देखे भेटे जति सबैलाई गुहार्ने गर्थे। अहिले यो लुतो सरेको छ उपल्ला गरे रामप्रसादलाई। छर छिमेकमा काम पर्दा साह्रै राम्रा भर उतार्ने सेते बुढाको गुणले सबैलाई छोएको थियो, तर बहिरालाई केटी माग्ने कसरी? यो नै ठुलो समस्या थियो। त्यसैले सबैले हलौ हलौ भन्दै बिहेको कुरा हल्लिरहेको थियो। उता रामप्रसादलाई ससुरालीका छिमेकीले एउटी अन्धी छोरीको बिहा गर्न केटो खोजिदिन करकर गरिरहन्थे, तर ती दुवै पक्षले खोजिदिने भनेको केटो र केटी निखुन हुनुपर्ने विचार व्यक्त गर्थे। रामप्रसादले कुनै जुक्ति बुद्धिले यी दुवैको आपसमा बिहा गरिदिन पाए हुन्थ्यो भन्ने विचार गरिरहेको थियो। रामप्रसाद केटाकेटी दुवैतर्फको कल्लिए बन्यो। ऊ केटातर्फको कुरो लिएर केटीका घर गयो। केटीका बाले केटो कस्तो छ भनी सोधे। केटाका बारेमा के कुरा गरौँ, बोल्नै पर्दैन, रामप्रसादले जवाफ दियो। धन सम्पत्ति के कसो छ कुन्नी, केटीका बाको सोधाइ थियो। तारामण्डल घर, सिमली परेको भित्ती, आधा गोरु बाहिर आधा गोरु भित्र, त्यसको स्याहार कसले गरुस्, भापो गरुस्, यो चाहिँ मनमनै, रामप्रसादको जवाफ थियो। केटीका बाले मनमनै गुने, रामप्रसाद जतिको मान्छेले केटाका बारेमा बोल्नै पर्दैन भनेपछि केटो जति हुनुपर्ने हो उति रहेछ। अब सम्पत्तिका बारेमा त झन् अचम्मैको कुरा गरे। त्यस्तो तारामण्डल घरमा पर्ने भई मेरी छोरी, अझ सिमली परेका भित्ता भनेको कस्तो होला? गोरु त आधा बाहिरभित्र नअटाएका रहेछन् भनेपछि खेतबारी जोतभा निकै नै होला। लौ राम्रै भयो। रामप्रसाद केटीतर्फको कुरो लिएर केटाका घर गयो। सेते बुढाले केटी कस्ती छ भनी सोधे। केटीका बारेमा खै के कुरा गरौँ, हेर्नै पर्दैन, रामप्रसादको जवाफ दियो। घर सम्पत्तिको के कसो रहेछ कुन्नी भनी सेते बुढाले सोधे। गाउँ जतिको जोत, घर जतिको पोत, खोलाभरिको खेत, वन दाउरा बेच, सम्पत्तिको लेखै छैन, भाप होस्, रामप्रसादले जवाफ दियो। ए घरान राम्रै पर्ने भयो। सेते बुढा मनमनै खुसी भए। सम्धीको सम्पत्तिले के पो गर्ने हो र, तैपनि आपस्तमा हुने होस् नदिउस् भन्छन्। केटाकेटीको विवाह भयो। यसपछि दुवैतिरको सम्पूर्ण भेद खुल्यो। रामप्रसादलाई दुवै पक्षकाले घेरे, तर ऊ निर्धक्क थियो। रामप्रसाद, तिमी साह्रै गफाडी रहेछौ, केटी माग्न जाँदा बेखन्ना गफ लगायौ, वास्तवमा यस्तो रहेछ, अब फेर्नु न फर्काउनु। रामप्रसादले केटीका बालाई भन्यो, सुन्नुहोस्, तपाईँले केटो कस्तो छ भन्दा मैले बोल्नै पर्दैन भनेको थिएँ, केटालाई बोल्नै पर्दैन, तपाईँले देखिहाल्नुभयो। अनि तारामण्डल घर सिमली परे भित्ती भनेको थिएँ, त्यसमा पनि कुनै ढाँटछल छैन। फाटेको छानो हुनाले घरभित्रैबाट आकाशका तारा देखिन्छन्। वर्षाभरि पानी चोएर भित्तामा सिमली लेउ लागेर हरिया छन्। पालीमा एउटा गोरु बाँच्छन् र गोरु बीच ढाडमा बलेसी खस्छ भने मैले कसरी ढाँटेँ? बुढा अवाक भए। मेरा पनि चित्त बुझाउन त रामप्रसाद, सेते बुढा मत्थर भएर तपाईँलाई पनि मैले केही ढाँटेको छैन, रामप्रसादले भन्दै गयो।
भने।
केटीलाई हेर्नै पर्दैन भनेको थिएँ, त्यो सत्य नै छ। सम्पत्तिका कुरा गर्दा गाउँ जतिको जोत भनेको थिएँ, तिम्रा सम्धीले गाउँभरिको जोत्ने काम गर्छन्। घर जति पोत्ने काम पनि प्रत्येक दसैँमा यिनैको हो। खेत नहुने मान्छेका खेतमा खोलै त हिँडेको हुन्छ। फुर्सद हुँदा वनका दाउरा बेच्ने काम पनि गर्छन्। त्यस्ताको सम्पत्ति के लेखो गर्ने र? सेते बुढा पनि अवाक भए। यो यस्तो उस्तो भन्नुभन्दा हामी एक आपसमा मिल्नुपर्छ भन्ने कुरा दुवै सम्धीहरूले मनभरि राखे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरुक्क आइहाल्ला।
नमस्कार, आज म केटी कस्ती छ लोककथा वाचन गर्न गइरहेको छु।
पल्लाबारीका सेते बुढाले आफ्ना बहिरा छोराको बिहे गराउन देखे भेटे जति सबैलाई गुहार्ने गर्थे। अहिले यो लुतो सरेको छ उपल्ला गरे रामप्रसादलाई। छर छिमेकमा काम पर्दा साह्रै राम्रा भर उतार्ने सेते बुढाको गुणले सबैलाई छोएको थियो, तर बहिरालाई केटी माग्ने कसरी? यो नै ठुलो समस्या थियो। त्यसैले सबैले हलौ हलौ भन्दै बिहेको कुरा हल्लिरहेको थियो। उता रामप्रसादलाई ससुरालीका छिमेकीले एउटी अन्धी छोरीको बिहा गर्न केटो खोजिदिन करकर गरिरहन्थे, तर ती दुवै पक्षले खोजिदिने भनेको केटो र केटी निखुन हुनुपर्ने विचार व्यक्त गर्थे। रामप्रसादले कुनै जुक्ति बुद्धिले यी दुवैको आपसमा बिहा गरिदिन पाए हुन्थ्यो भन्ने विचार गरिरहेको थियो। रामप्रसाद केटाकेटी दुवैतर्फको कल्लिए बन्यो। ऊ केटातर्फको कुरो लिएर केटीका घर गयो। केटीका बाले केटो कस्तो छ भनी सोधे। केटाका बारेमा के कुरा गरौँ, बोल्नै पर्दैन, रामप्रसादले जवाफ दियो। धन सम्पत्ति के कसो छ कुन्नी, केटीका बाको सोधाइ थियो। तारामण्डल घर, सिमली परेको भित्ती, आधा गोरु बाहिर आधा गोरु भित्र, त्यसको स्याहार कसले गरुस्, भा पो गरुस्, यो चाहिँ मनमनै रामप्रसादको जवाफ थियो। केटीका बाले मनमनै गुने, रामप्रसाद जत्तिको मान्छेले केटाका बारेमा बोल्नै पर्दैन भनेपछि केटो जति हुनुपर्ने हो उति रहेछ। अब सम्पत्तिका बारेमा त झन् अचम्मैको कुरा गरे। त्यस्तो तारामण्डल घरमा पर्ने भई मेरी छोरी, अझ सिमली परेका भित्ता भनेको कस्तो होला? गोरु त आधा बाहिरभित्र नअटाएका रहेछन् भनेपछि खेतबारी जोतभा निकै नै होला। लौ, राम्रै भयो। रामप्रसाद केटीतर्फको कुरो लिएर केटाका घर गयो। सेते बुढाले केटी कस्ती छ भनी सोधे। केटीका बारेमा खै के कुरा गरौँ, हेर्नै पर्दैन, रामप्रसादको जवाफ थियो। घर सम्पत्तिको के कसो रहेछ कुन्नी भनी सेते बुढाले सोधे। गाउँ जतिको जोत, घर जतिको पोत, खोलाभरिको खेत, वन दाउरा बेच। सम्पत्तिको लेखै छैन, भा पो होस्, रामप्रसादले जवाफ दियो। ए, घरान राम्रै पर्ने भयो। सेते बुढा मनमनै खुसी भए। सम्धीको सम्पत्तिले के पो गर्ने हो र, तैपनि आपस्तमा हुने होस् नदिउस् भन्छन्। केटाकेटीको विवाह भयो। यसपछि दुवैतिरको सम्पूर्ण भेद खुल्यो। रामप्रसादलाई दुवै पक्षकाले घेरे, तर ऊ निर्धक्क थियो। रामप्रसाद, तिमी साह्रै गफाडी रहेछौ। केटी माग्न जाँदा बेखन्ना गफ लगायौ। वास्तवमा यस्तो रहेछ, अब फेर्नु न फर्काउनु। रामप्रसादले केटीका बालाई भन्यो, सुन्नुस्, तपाईँले केटो कस्तो छ भन्दा मैले बोल्नै पर्दैन भनेको थिएँ। केटालाई बोल्नै पर्दैन, तपाईँले देखिहाल्नुभयो। अनि तारामण्डल घर सिमली परे भित्ती भनेको थिएँ, त्यसमा पनि कुनै ढाँटछल छैन। फाटेको छानो हुनाले घरभित्रैबाट आकाशका तारा देखिन्छन्। वर्षाभरि पानी चोएर भित्तामा सिमली लेउ लागेर हरिया छन्। पालीमा एउटा गोरु बाँध्छन् र गोरु बीच ढाडमा बलेसी खस्छ भने मैले कसरी ढाँटेँ? बुढा अवाक भए। मेरा पनि चित्त बुझाउन त रामप्रसाद, सेते बुढा मत्थर भएर तपाईँलाई पनि मैले केही ढाँटेको छैन, रामप्रसादले भन्दै गयो।
भने।
केटीलाई हेर्नै पर्दैन भनेको थिएँ, त्यो सत्य नै छ। सम्पत्तिका कुरा गर्दा गाउँ जतिको जोत भनेको थिएँ, तिम्रा सम्धीले गाउँभरिको जोत्ने काम गर्छन्। घर जति पोत्ने काम पनि प्रत्येक दशैंमा यिनैको हो। खेत नहुने मान्छेका खेतमा खोलै त हिँडेको हुन्छ। फुर्सद हुँदा वनका दाउरा बेच्ने काम पनि गर्छन्। त्यस्ताको सम्पत्ति के लेखो गर्ने र? सेते बुढा पनि अवाक भए। यो यस्तो उस्तो भन्नुभन्दा हामी एक आपसमा मिल्नुपर्छ भन्ने कुरा दुवै सम्धीहरूले मनभरि राखे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा खुरुक्क आइहाल्ला।